नमस्कार साथीहरू, केही दिन अगाडि हामीले नेपालको केही औद्योगिक क्षेत्रहरूको चर्चा गरेका थियौँ, जसमा हामीले धेरै नै राम्रो प्रतिक्रिया पाएका थियौँ। त्यस भिडियोमा धेरैले हामीलाई नेपालको अरू औद्योगिक क्षेत्रको बारेमा पनि चर्चा गर्न भन्नुभएको थियो। त्यसैले आजको यस भिडियोमा नेपालको अरू औद्योगिक क्षेत्रहरूको चर्चा गरौँ। वीरेन्द्रनगर औद्योगिक क्षेत्र। वीरेन्द्रनगर औद्योगिक क्षेत्र नेदरल्यान्ड सरकारको सहयोगमा विक्रमसम्म 2038 साल कार्तिक 22 गते स्थापना भएको हो। यो औद्योगिक क्षेत्र 90 रोपनी जमिनमा फैलिएको छ। यो क्षेत्रमा 68 रोपनी जग्गा लिजमा लिइएको छ। हाल यस क्षेत्रमा जम्मा 27 उद्योग मध्ये 21वटा चालु, 2वटा निर्माणाधीन र 7वटा बन्द रहेका छन्। यस क्षेत्रभित्रका उद्योगहरूले 300 जनालाई प्रत्यक्ष रोजगारी दिएको छ। यस क्षेत्रमा काठमा आधारित उद्योग, वर्कसप, पोल्ट्री, पानी, खाद्य उद्योग, प्रेस, ऊर्जा आदि उद्योगहरू रहेका छन्। नेपालगंज औद्योगिक क्षेत्र मध्य तथा सुदूरपश्चिम क्षेत्रको प्रदेश नम्बर 5 कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेश समेतको मुख्य प्रवेशद्वारको रूपमा रहेको व्यापारिक तथा औद्योगिक नगरी नेपालगंज उपमहानगरपालिका 10 मा अवस्थित नेपालगंज औद्योगिक क्षेत्र विक्रमसम्म 2030 सालमा भारत सरकारको सहयोगमा स्थापना भएको हो। स्थापनाको सुरु वर्षमा नेपाल सरकार उद्योग विभाग तथा औद्योगिक सेवा केन्द्रबाट सञ्चालन भइरहेको यो औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडबाट सञ्चालन र व्यवस्थापन हुँदै आइरहेको छ। भारतसँग भौगोलिक सीमा जोडिनु, यसको उत्तरतर्फ रहेको विभिन्न पहाडी जिल्लाहरूका साथसाथै सिङ्गो कर्णाली प्रदेशको निकासको रूपमा हुनु र पर्याप्त उर्वर जमिनको कारणले नेपालगंज एउटा व्यापारिक, औद्योगिक तथा प्रशासनिक क्रियाकलापको बिन्दुको रूपमा रहेको छ। स्थानीय स्तरमा उपलब्ध साधन र उत्पादनतर्फ समाहित गर्दै औद्योगिकरणको माध्यमबाट क्षेत्रीय सन्तुलित आर्थिक विकास गर्ने उद्देश्य राखी स्थापना भएको यो औद्योगिक क्षेत्र आफ्नो उद्देश्यमा खरो उत्रिन सफल भएको छ। बुटवल औद्योगिक क्षेत्र नेपाल सरकारको आफ्नै लगानीमा आफ्नै मोडल र जनशक्तिबाट विक्रमसम्म 2032 सालमा स्थापित बुटवल औद्योगिक क्षेत्र नेपालको लुम्बिनी प्रदेशको रूपन्देही बुटवलमा रहेको एक औद्योगिक केन्द्र हो। यो औद्योगिक क्षेत्र पूर्व पश्चिम राजमार्गको दक्षिणतर्फ बुटवल उपमहानगरपालिका वडा नम्बर 10 रामनगरमा रहेको छ। नेपालको लुम्बिनी प्रदेशको प्रमुख सहर बुटवलमा रहेको यस औद्योगिक क्षेत्रबाट बुटवलको मुख्य बजार लगभग 3 किलोमिटर, भैरवा व्यापारिक नाका 26 किलोमिटर, भारतको सुनौली नाका 28 किलोमिटर तथा यस औद्योगिक क्षेत्रबाट 45 किलोमिटरको दूरीमा नेपालको पवित्र धार्मिक स्थल लुम्बिनी पर्ने भएकोले यसको छुट्टै महत्त्व रहेको छ। यस क्षेत्रमा विशेष गरी फलामजन्य निर्माण सामग्रीहरूको निर्माण हुने गरेको छ। यस क्षेत्रमा उत्पादित सामग्रीहरूमा झोलुङ्गे पुल, हाइड्रो पावर निर्माणका लागि चाहिने सामग्रीहरू, विद्युतीय सामग्री, फलामे पोल, केबल, तार, स्विच बोर्ड तथा पित्तलका भाँडाकुँडा आदि पर्छन्। उद्योगहरूबाट हालै प्राप्त तथ्याङ्क अनुसार यस औद्योगिक क्षेत्रमा 2 अर्ब 31 करोड निजी क्षेत्रको लगानी रहेको छ। औद्योगिक क्षेत्रले 2042 जनालाई प्रत्यक्ष रोजगारी दिइरहेको छ। गजेन्द्र नारायण सिंह औद्योगिक क्षेत्र नेपाल सरकार तथा भारत सरकारको सहयोगमा विक्रमसम्म 2044 सालमा गजेन्द्र नारायण सिंह औद्योगिक क्षेत्र शिलान्यास गरी निर्माण कार्य सुरुवात गरिएको थियो। देशको भौगोलिक तथा क्षेत्रीय आर्थिक सन्तुलनलाई समेत ध्यान दिई स्थानीय लगानी, शरण, सिप तथा कच्चा पदार्थमा आधारित उद्योगलाई प्रोत्साहन गर्ने हेतुका कारण गजेन्द्र नारायण सिंह औद्योगिक क्षेत्रको मुख्य भूमिका रहेको छ। राजविराजमा रहेको यो औद्योगिक क्षेत्रको व्यवस्थापन कार्यालय रूपनीदेखि राजविराज जाने बाटोमा 6.5 किलोमिटरमा रहेको छ। यो क्षेत्र व्यवस्थापन कार्यालय करिब 294 रोपनी जग्गामा फैलिएको छ। गजेन्द्र नारायण सिंह औद्योगिक क्षेत्रमा 10वटा कारखाना भवन, फराकिलो बाटो, खानेपानीको राम्रो प्रबन्ध आदिको व्यवस्था रहेको छ। यो क्षेत्र व्यवस्थापनको दैनिक कार्य सम्पादन गर्नका लागि आवश्यक कर्मचारी तथा प्राविधिक कर्मचारीको 24 घण्टा व्यवस्था गरिएको छ। धरान औद्योगिक क्षेत्र। साथीहरू, धरान विक्रमसम्म 2029 सालमा भारत सरकारको सहयोगमा धरान औद्योगिक क्षेत्रको स्थापना भएको थियो। देशकै सबैभन्दा ठुलो औद्योगिक नगर अर्थात् हाल प्रदेश नम्बर 1 को राजधानी विराटनगरबाट 40 किलोमिटर उत्तरमा सुनसरी जिल्लाको सुन्दर नगरी धरान उपमहानगरपालिका वडा नम्बर 8 मा 202 रोपनी क्षेत्रफलमा यो औद्योगिक क्षेत्र रहेको छ। देशमा हाल सञ्चालनमा रहेका विभिन्न औद्योगिक क्षेत्रहरूमध्ये धरान एउटा औद्योगिक क्षेत्र हो।
यस औद्योगिक क्षेत्रको सञ्चालन 2045 साल यता औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडले गर्दै आएको छ। यस क्षेत्रमा प्रारम्भमा 17वटा औद्योगिक भवनहरू रहे तापनि हाल यस क्षेत्रको स्वामित्वमा 16वटा औद्योगिक भवनहरू रहेका छन्। साथीहरू, यो त थियो नेपालको अरू औद्योगिक क्षेत्रको बारेमा एक भिडियो। हामीलाई धेरैले कमेन्टमा विराटनगर औद्योगिक क्षेत्रको बारेमा पनि चर्चा गर्न भन्नुभएको थियो, तर हाल पनि विराटनगरलाई सरकारले एक औद्योगिक क्षेत्र बनाएको नहुँदा विराटनगरलाई हामीले यस भिडियोमा सूचीकृत गरेका छैनौँ। हामी केही दिनपछि यस क्षेत्रको बारेमा छुट्टै भिडियो बनाउनेछौँ। आजलाई भने यति नै।